चाहेकै होइन। गणतन्त्र नेपाली जनताले बुझ्दै नबुझेर गणतन्त्र भने के हो भन्ने कुरा थाहै नपाएर एउटा चाहिँ राजनीतिक रूपको एउटा चाहिँ समझदारी अथवा त्यो अन्डरस्ट्यान्डिङ के जे गरे त्यसमा चाहिँ जनतालाई आन्दोलनको भरमा, बन्दुकको बलमा, अब जे जे हो कम्पोनेन्टहरू जे जस्ता पछाडि होलान् त्यसको आधारमा चाहिँ नि त्यो दोहोऱ्याएर लगेको अवस्था हो। संविधान बनाउन पर्यो, त्यसबाट पो जनताले बनाउने हो भन्यौँ। त्यो एउटा संविधान विफल भयो संविधान सभा, दोस्रो संविधान सभाबाट संविधान बनायौँ। अब त्यस पछाडि के भयो त? अरे राजा हो, राज संस्था हो भन्यो र हामी गणतन्त्र पनि ल्यायौँ। सामान्यतया वडामा आउने सामान्यतया काम कुरो पनि हुन सक्दैन, अब केही पनि भएको छैन, हुनै सक्दैन।
अनि सिनको पनि भएको छैन भन्नु पर्यो।
जहाँ जानुहोस् व्यथिति छ, अराजकता छ। मलाई सोध्नुहुन्छ भने मेरा चार पुस्ताले नेपाली काङ्ग्रेसका प्रति चाहिँ समर्पित भएर चाहिँ त्यो कुर्बानी गरेको छ।
हजुर हजुर।
त म नेपाली काङ्ग्रेसभित्र नेपाली काङ्ग्रेस खोजिराखेको छु, कहाँनिर छ मलाई नेपाली काङ्ग्रेस, मलाई बताइदिनुहोस् त। हामी एकाकार सद्भाव जोडेर बसिराखेका थियौँ नि, हो त्यस्तो समुन्नत समाज केले बनाएको थियो त भन्दाखेरि नेपालको चाहिँ राज संस्थाले नै गराएको हो, नेपालमा हिन्दू धर्मले नै गराएको।
नमस्कार, भोइस फर टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म विजय मिश्र। आज हामी नेपाल प्रेस युनियनको केन्द्रीय अध्यक्ष भएर लगभग 35 वर्षदेखि पत्रकारिता पेसामा संलग्न हुनुभएको दाङ जिल्लाको एकजना पत्रकार मुरारी शर्मासँग हामी कुराकानी गर्न गइरहेका छौँ। विशेष गरेर उहाँ हिजो आज गाउँमा बसिरहनु भएको छ, गाउँको अध्ययन गर्दै हुनुहुन्छ, गाउँका नागरिकहरूको पक्षमा उहाँ सामाजिक काममा संलग्न हुनुहुन्छ। आज हामी त्यही सेरोफेरोमा नेपाली नागरिकहरू अहिले के भन्दैछन् त यही विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्दैछौँ। शर्माज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ लामो समयदेखि पत्रकारिता गर्नुभयो, केन्द्रीय नेतृत्वमा बसेर देशको विभिन्न जिल्ला कुना काप्चा पनि घुम्नुभयो। अहिले फेरि आफ्नै गाउँ फर्किएर गाउँको सामाजिक गतिविधिमा लाग्नुभएको छ। तपाईँको दाङवासीहरू अहिले जुन भेटघाट तपाईँको हुन्छ, अहिलेको यो जुन हामीले प्राप्त गरेको गणतन्त्रको बारेमा उनीहरूले कसरी मूल्याङ्कन गरिरहेको पाउनुहुन्छ?
धन्यवाद। सर्वप्रथम त मैले पत्रकारिता पेसामा संलग्न भएर पत्रकारिताले राष्ट्रको प्रति, जनताको प्रति, समाजका प्रति समग्र रूपमा जुन पुरा गर्नुपर्ने जुन दायित्व हो त्यो दायित्व निर्वाह गर्ने अनि त्यस पछाडि त्यो भूमिका निर्वाह गरिसके पछाडि नेपालमा लोकतन्त्र, प्रजातन्त्र, लोकतान्त्रिक गणतन्त्र र पत्रकारिताकोले निर्वाह गरेको भूमिकाबाट प्राप्त गरेको जुन अवसर हो त्यसले चाहिँ अब नेपालमा एक खालको स्थिरता, शान्ति, सुशासन यी सबै चाहिँ आउन सक्छ।
आउला
अब आयो भन्दा गाउँमै जाग्नुपर्छ। गाउँ नबन्दा, गाउँ नजाग्दा, गाउँमा विकास नहुँदा नेपालको विकास हुन सक्दैन। त्यस कारणले मैले मेरो आफ्नो पत्रकारिताबाट निर्वाह गरेको भूमिकाको अब यता पूर्ण अन्त्य, पूर्णविराम गरेर म अब गाउँमा जान्छु भनेर म गाउँमा फर्केको अवस्था हो।
जान, हजुर
र अब गाउँमा यस अर्थले पनि म चाहिँ फिर्ता भएको हो कि मैले जीवनलाई हेर्न बुझ्ने अवसर पनि मैले पाएको थिएन। जुन एउटा भौतिक शरीरलाई मैले चाहिँ आफूलाई जीवन यही हो, जिन्दगी यही हो भन्ने मैले मानेको थिएँ र त्यो जीवन र त्यो बाटोमा हिँड्दा पत्रकारिताले जो मैले देखेँ, भोगेँ र मैले आफ्नो जीवन र जिन्दगीतिर फर्केर हेर्दा यो जसलाई मैले जीवन ठानेको छु त्यो जीवन रहेनछ। त्यस कारणले मैले त्यो बाटोबाट हिँडेँ भने मैले जीवनको अनन्त यात्रा मैले कहीँ पनि पुरा गर्न सक्दैन, गन्तव्य भेटाउन सक्दैन, जीवन त्यो वास्तविक रहेनछ भनेर म अन्तर्गामी बनेर अलिकति जीवनलाई बुझ्ने प्रयत्नको लागि म आध्यात्मिक रूपले पनि आत्मसात गर्नको लागि पनि म त गरेको अहिलेको अवस्था हो।
जान्नुभयो भनेपछि तपाईँले बताइदिनुहोस्।
जहाँसम्म अब त्यो फिर्ता भएर गइसके पछाडि मैले जुन नेपालको राजनीतिक कन्टेक्स्टमा होला, स्वतन्त्र पत्रकारिताको हिसाबमा होला, समाजका र त्यो जनताका आवश्यकता र उनका चाहिँ आवाजका कुराहरू होलान्, त्यो सबै चिज त मैले जो हिजो गरेको थिएँ त्यो चिजबाट प्राप्त भएको गणतन्त्र अब मेरो गाउँमा कस्तो छ त, त्यो गणतन्त्र मेरो गाउँमा कस्तो छ, त्यो गणतन्त्रको प्रकाश ममा कसरी आइपुग्छ, ममा भन्नुको मतलब समग्र नेपाली जनतामा, गाउँमा बसेको निरपेक्ष अवस्थामा बसेका ती जनताहरूको लागि त्यो गणतन्त्रको प्रकाश कुन गतिमा छ त, हुन्छ, हुन सक्छ त, भन्ने हिसाबले मैले त्यहाँ निहालेर हेरिराखेको अहिलेको अवस्था हो।
हो, त्यही भन्नु खोजेको। हजुर हजुर त्यही त, अब तपाईँ बताइदिनुहोस्, नागरिकले गणतन्त्रलाई कसरी मूल्याङ्कन गरिरहेका छन् त?
र अब अहिले आएर मैले मेरो अनुभवमा त्यहाँका सामान्य जनताहरूका आवाजहरू, त्यहाँ हिजो गणतन्त्रका लागि प्राप्तिका लागि लडेका योद्धाहरू, राजनीतिक दलका कार्यकर्ताहरू, ती जम्मैहरूका कुरा, ती जम्मैहरूका चाहिने आकाङ्क्षा, ती जम्मैहरूका कुराहरूलाई अवस्थालाई बुझ्दाखेरि गणतन्त्र बुझ्दै बुझेको छैन, बुझाउनै सकेनन्।
हजुर,
अथवा एउटा विश्वासको आधारमा प्रजातन्त्र भनेको यो, गणतन्त्र भनेको यो भनेर एउटा हुइमको आधारमा नेताहरूले गरे राम्रै त गर्लान् नि भनेर एउटा हुइमको आधारमा मिस मतलब चाहेकै होइन।
भन्ने गएका छन्
गणतन्त्र नेपाली जनताले बुझ्दै नबुझेर गणतन्त्र भने के हो भन्ने कुरा थाहै नपाएर एउटा चाहिँ राजनीतिक रूपको एउटा चाहिँ समझदारी अथवा त्यो अन्डरस्ट्यान्डिङ के जे गरे त्यसमा चाहिँ जनतालाई आन्दोलनको भरमा, बन्दुकको बलमा, अब जे जे हो कम्पोनेन्टहरू जे जस्ता पछाडि होलान् त्यसको आधारमा चाहिँ नि त्यो दोहोऱ्याएर लगेको अवस्था हो।
भनेपछि अब बताइदिनुहोस्, त्यसो भए बुझेको छैन भने त यसप्रति नकारात्मक भावना पनि आयो होला नि त। नबुझेपछि त अब गणतन्त्र यस्तै हो।
अब दुईवटा कुरा छ।
हजुर,
दुईवटा कुरा के रहेछ त भन्दा होइन, जस्तो हिजो राणा फालिम, राणाले गरेन
राजा फाल्यौँ।
र पञ्चायतले गरेन, पञ्चायतले त गरेन, यस्तो यस्तो गरेन, त्यो भन्दा हामीलाई त प्रजातन्त्र बहुदल चाहियो भन्यौँ। अब बहुदल आएर पनि यो पनि भएन, त्यसलाई चाहिँ हामी त्यसमा स्थिरता हुन सकेन र फेरि हामी विद्रोह गर्न गयौँ, लड्यौँ भिड्यौँ र त्यो पनि भएन। अब राजै हो सबैभन्दा त यसलाई खिसखिस खिसखिस गरे, हामीलाई यो देशलाई, राष्ट्रलाई, जनतालाई हुन नदिएको बेला चाहिँ राजै हो, त्यही हो, सामन्तवादी जे भन्छौँ हामीले, जे भन्ने गरेका छौँ, भन्ने सुनेका छौँ, त्यसैले गर्दा हो नि कारण भन्यौँ, त्यसलाई पनि हामीले फाल्यौँ। अब त्यो हामीलाई जो बाटो देखाए नेतृत्व गर्नेहरूले त्यसलाई हामीले स्वीकार गऱ्यौँ। त्यस पछाडि के भयो, होइन संविधान बनाउन पर्यो, त्यसबाट पो जनताले बनाउने हो भन्यौँ। त्यो एउटा संविधान विफल भयो संविधान सभा, दोस्रो संविधान सभाबाट संविधान बनायौँ। अब त्यस पछाडि के भयो त, अरे राजा हो, राज संस्था हो भन्यौँ र हामी गणतन्त्र पनि ल्यायौँ।
त्यो संविधानको कुरा गर्दाखेरि पनि त्यो संविधान बनाउने बेलामा पनि जब क्वेसनर बनाएर सभासदहरू गएको थिए नि हिन्दू
त्यसलाई अहिले जाउँला होइन, गर्दै आयौँ। त अब लोकतान्त्रिक गणतन्त्र चाहिँ हामीले संविधान बनाइसके पछाडि अल्पमतको सरकार होइन है, बहुमतको सरकार देऊ, मेजोरिटीपूर्ण सरकार देऊ, तब हामी देशमा चाहिने सारा चिजका समस्याको चाहिँ हामी समाधान गर्छौँ, सब चिज शान्ति स्थिरता जे हो जनताका अपेक्षाहरू पुरा हुन्छन् भन्ने एउटा विश्वासको आधारमा कुन पार्टीले बहुमत ल्यायो त्यो आफ्नो ठाउँमा होला, त त्यो एक्चुअली मेजोरिटीपूर्ण त्यो सरकार गठन गर्दाखेरि पनि अहिले वडा कार्यालयबाट राष्ट्रपतिसम्म एउटा पार्टीको नेकपाको सरकार छ। त्यस्तो एक्सिलेन्ट त्यो बहुमतको सरकार हुँदा पनि जनताको सामान्यतया वडामा आउने सामान्यतया काम कुरो पनि हुन सक्दैन, अब केही पनि भएको छैन, हुनै सक्दैन।
काममा पनि भने सिन्को पनि भाँचेको छैनन् भन्नु पऱ्यो।
जहाँ जानुहोस् व्यथिति छ, अराजकता छ भने अब भन्दा
मैले भन्न खोजेको तर्क कस्तो सुन्नुहोस् न, कस्तो भनेदेखि अब यदि त्यो गणतन्त्र आउँछ के के नै हो बुझेको थिएन भन्नुभयो तपाईँले नि, नबुझिकन एउटा हुलतन्त्रमा गएर लागेर गरे, तर अब त गणतन्त्र आयो भनिसकेपछि गणतन्त्रका पात्रहरूले जो लिडर छन् उनीहरूले गरेको क्रियाकलापले गर्दाखेरि ए यो गणतन्त्र त बरु यो गणतन्त्रभन्दा बरु पहिले राजतन्त्र नै ठिक थियो भन्ने सोचेका छन् कि अथवा गणतन्त्र धेरै खराब भयो भन्ने उनीहरूको मनमा आएको छ, के भएको छ?
र यसरी बुझौँ, राजतन्त्र भन्ने चिज चाहिँ उनीहरूले भनेका छन् वा छैनन् हरेकका मनमा हामी अहिले इन्भल्भ नगरौँ भन्दा जुन हिसाबले गणतान्त्रिक व्यवस्थासम्म ल्याइँदा बित्तिकै अब तपाईँ नै मलाई सोध्दै हुनुहुन्छ, राणाबाट हामी लोकतान्त्रिक गणतन्त्रसम्म ल्याउँदाखेरि पनि यो चिज भएन र हामी गुनासो गर्छौँ भने अब भन्नुहोस् न, ती निरपेक्ष ती जनतालाई कुरा छोडिदिनुहोस्, तपाईँ र हामी नै कहाँ जाने त?
हजुर हजुर, त्यो विकल्प के त? अब तपाईँ
अब तपाईँ नै हामी कहाँ जाने त भन्दा अधिकांश रूपले हामी के भने यिनैबाट केही सुधार हुन्छ कि,
आश गरेको हो
यिनैबाट केही सुधार हुन्छ कि, अथवा यिनीहरूले चाहिँ अहिले चाहिँ के भन्छ नि त, अब जस्तो संविधान कार्यान्वयन गर्ने कुराहरूदेखि लिएर तमाम कुराहरू लिएर धैर्यताको पनि एउटा हद हुन्छ होइन, हुन्छ कि भनेर हेर्दा अब त्यो त्यसबाट पनि जो क्रियाकलाप भइराखेको छन् अहिले दलहरूका क्रियाकलापका कारणले पनि दिन प्रतिदिन त्यो चाहिँ नि विश्वास चाहिँ नै छैन।
होला जस्तो छैन, गुम्यो त्यो त।
अब नभइसके पछाडि अब जाने कहाँ त भन्दा अब यही नै जाने, यही नै जाने, यहाँ नै जाने भन्ने कुरालाई भन्दा पनि गणतन्त्र योभन्दा यी अहिलेका नेताहरूका व्यवहार, यी चरित्र, यिनीहरूका क्रियाकलापहरू सबै हेर्दा योभन्दा त बरु राज संस्था नै ठिक रहेछ, राज संस्था नै उपयुक्त रहेछ।
अब ठ्याक्क त छैन। हजुर।
हामीलाई कमसेकम पनि त देशको लागि, राष्ट्रियताको लागि, जनताका दिनानुदिनका समस्याका लागि जे जस्ता चिज थिए सुरक्षाको लागि त त्यही नै रहेछ नि त, के गर्ने त अब भन्ने किसिमको एउटा प्रबल भावना गाउँ गाउँ बस्ती बस्तीमा चाहिँ त्यो उभार भएर आएको अवस्था चाहिँ निश्चित रूपमा छ।
अब त्यसो भए तपाईँ सबैको भावना त्यो छ भनेदेखि अब त केन्द्रको पोलिसी एउटा छ, नागरिकहरूको दबाब अर्को किसिमको छ, अब के होला त मुलुकमा?
अब यो चाहिँ अब हुने के हो भन्नुहुन्छ भने
हजुर,
मलाई याद आउँछ जननायक बीपी कोइरालाले राज संस्थाले बीपी कोइरालालाई अनेकौँ यातनाहरू दिएको भए तापनि र उहाँलाई अनेकौँ पटक प्रवासमा उहाँलाई चाहिँ जेल जीवन बिताउनु परे भए पनि उहाँले चाहिँ के भन्नुभएको थियो त भन्दा मलाई स्मरण छ, मैले अलिअलि पढेको आधारमा के महाराज पञ्चायती व्यवस्था राख्नुहोस्, पञ्चायती व्यवस्था राख्नुहोस्, जे जे गर्ने हो गर्नुहोस्, मलाई कुनै आपत्ति छैन, तर मलाई एउटा मात्रै उ दिनुहोस्, निर्वाचन चिन्ह दिनुहोस् र तपाईँसँग भएको यो जनवर्गीय सङ्गठनहरू छ नि, महिला सङ्घ के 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 त्यो पञ्चायतकालीन अवस्थाका, त्यसलाई भङ्ग गरिदिनुहोस्, हामीलाई एउटा दलको चिन्ह दिनुहोस्।
दिएको भए तापनि। हजुर हजुर।
अब पञ्चायती प्रजातन्त्र नाउँसित के मेरो आपत्ति, त्यस कारणले त्यो दिनुहोस् भनेको मैले त्यहाँ पढ्दा के माने त भन्दा त्यहाँको त्यो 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 भावनाभित्र, विश्वेश्वर प्रसाद कोइरालाको भावनाभित्र राज संस्थाको अपरिहार्यतालाई छ।
छ भनेपछि राज जस्तै पहिले सुरु सुरुमा बीपीले समाजवादको कुरा गर्दाखेरि राजतन्त्र सामन्तवादको अवशेष हो भन्ने पनि पुस्तकमा लेख्नुभयो, तर पछिल्लो चरणमा जब उहाँ परिपक्व हुँदै आउनुभयो त्यसपछि उहाँले राष्ट्रियताको मामलामा राजासँग हाम्रो घाँटी जोडिएको छ भन्नुभयो।
अब यहाँ के भने नेपालका अन्य राजनैतिक दलहरूले त उनीहरूले के भने त भन्दा बीपीले राष्ट्रियतासँग राज संस्थालाई राष्ट्रियतासँग जुन हिसाबले बुझेर जोड्नु भएको थियो, जो अहिले अब तपाईँ हामीले फिल गर्दैछौँ, हो त्यो कुरालाई अनर्गल सामन्तवादी सत्तासँग, सरकारसँग, राजासँग घाँटी जोड्यो, बीपीले यो गर्यो त्यो गर्यो, त्यो दरबार परस्त, यी सब आरोपहरू लगाएको त सुनेकै हो नि, सुने हो।
हजुर हजुर।
त्यस कारणले त्यो सबै के रहेछ भने भौगोलिक, सामरिक, त्यो यो राष्ट्रिय अन्तर्राष्ट्रिय हरेक हिसाब किताबले पनि राज संस्था अहिले पनि तपाईँको चाहिँ नि आवश्यकता महसुस भएको छ।
तर त्यो सबै के देखियो भने अब त अहिले भनेपछि नेपाली काङ्ग्रेसले आफ्नो विधान चेन्ज गरेर राजतन्त्र हटायो नि त के त्यसमा गलत गर्यो त?
नेपाली काङ्ग्रेस कहाँ छ? नेपाली काङ्ग्रेस अहिले मलाई सोध्नुहुन्छ भने मेरा चार पुस्ताले नेपाली काङ्ग्रेसका प्रति चाहिँ नि समर्पित भएर चाहिँ त्यो कुर्बानी गरेको छ।
हजुर हजुर।
त म नेपाली काङ्ग्रेसभित्र नेपाली काङ्ग्रेस खोजिराखेको छु, कहाँनिर छ मलाई नेपाली काङ्ग्रेस, मलाई बताइदिनुहोस् त।
भनेपछि आशय के तपाईँको कहाँ काङ्ग्रेसको सङ्गठन राम्रो छैन अथवा भने सिद्धान्त छैन भनेको, सिद्धान्त विहीन भयो।
राम्रो सङ्गठनै भएन। अब त्यो सुन्नुहोस्, अब त्यहाँ विचार पनि छैन, बुझ्नुहोस् है, त्यहाँ विचार पनि छैन, दर्शन पनि छैन, व्यवहार पनि छैन, चरित्र पनि छैन त्यहाँ काङ्ग्रेसको।
हजुर।
काङ्ग्रेस भने के? जननायक विश्वेश्वर प्रसाद कोइरालाले प्रतिपादन गरेका हेर्नुहोस् सिद्धान्तलाई हामीले फलो गरे।
सिद्धान्तलाई फलो गर्नुपर्ने।
अझ यसरी बोल्नुहोस् विजयजी, तपाईँ त अलिकति अध्ययन यस्तो गरेको चाहिँ यस्तो मान्छे, यो मानव सभ्यताको जो इतिहास प्रारम्भ हुन्छ मानव इतिहासमा, त्यहाँ के त भन्दाखेरि जो मान्छेले बोले, मानव सभ्यताको इतिहासमा जो मान्छेले बोले त्यो बोल्ने मान्छेहरू महान बनेका छन् र त्यही बोलीको पछाडि लाग्दै लाग्दै तपाईँ र हामी आएको हो के, त्यही हो।
हजुर, अहिलेसम्म आएको त्यही हो।
त्यस कारणले Karl Marx, Lenin, Stalin, Buddha जोसुकै बोले, कोहीले राजनीति बोले, कोहीले धर्म बोले, कोहीले आर्थिक बोले, सामाजिक बोले, ती बोले। अब तिनकै बोलीको पछाडि लागेर कोही अनुयायी बने, भक्त बने, कोही त्यसका चाहिँ पथ प्रदर्शक बने, कोही पूजक बने।
त्यसो तपाईँले भनेको कुरा त्यसैभित्र राखेर एउटा कुरा गरौँ।
अब त्यस कारणले हामी बीपी कोइरालाले जुन नेपालमा राजनीतिक रूपले जो बोल्नु भएको थियो, नेपालको आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक, राष्ट्रियता आदि इत्यादिलाई समेटेर चाहिँ नेपाल र नेपाली जनताको समुन्नत हितको लागि जो उहाँले जो राजनीतिक कन्टेन्ट र नेपाली काङ्ग्रेसको प्रादुर्भाव गर्नुभयो, हामी त्यसैका चाहिँ नै अनुयायी हौँ।
त्यसो भएकोले पनि राजतन्त्रलाई उहाँले गाली गर्नु भएन।
काङ्ग्रेस अब उहाँले चाहिँ के भनेकै विचारलाई हामी प्रतिपादन त्यसैले चाहिँ आत्मसात गरेर हामी अनुयायी हुन्छौँ भने त हामीले उहाँकै सिद्धान्तमा धरातलमा टेकेर नै हाम्रो राजनीतिक गन्तव्य हुनुपर्छ के।
र अहिले किन उहाँकै परिवारको पनि गरिरहेछन् त?
तर अब त्यस बेला म भन्छु, मैले अहिले भनेको होइन, मैले गिरिजा प्रसाद कोइरालाले पहिलेदेखि नै जस्तो बीपी कोइरालाले त्यो कम्युनिस्टहरूसँग मिल्नु हुँदैन भन्दै आउनु भएको थियो।
हजुर, एउटा कुरा तपाईँलाई कुरा काटेँ मैले।
एक त्यसलाई गणेश मान्जीले राख्नुभयो
जस्तै अब हामी के कुरा गरौँ भनेदेखि विश्वेश्वर प्रसाद कोइरालाले राजतन्त्रको बारेमा भनेको कुरा तपाईँले अघि ल्याइसक्नुभयो कि राजासँग मिलेरै प्रजातन्त्रमा जानुपर्छ भन्ने कुरा उहाँले गर्नु आशय त्यही हो मोटामोटी।
एकदम।
तर समाजवादको जब कुरा गरिन्छ, अहिलेको समाजवादमा समाजवाद उन्मुख भनेर संविधानमा लेखिएको छ। बीपीको समाजवाद, बीपी समाजवादी नेता हुन् भनिन्छ, बीपीको समाजवादभित्र आस्तिक समाजवादी कुरा थियो कि नास्तिक समाजवादी कुरा थियो?
अब म यति कुरा भन्छु, मैले पढेको, मैले जानेको, मैले बुझेको चाहिँ वास्तविक तथ्य के हो भन्नुहुन्छ भने विभिन्न विचार, फिलोसफी, दार्शनिक विद्वान जेसुकै होलान्, कुनै पनि वाद वा विचार त्यो जब तपाईँले राजनीतिक रूपले जोड्नुहुन्छ, आर्थिक रूपले जोड्नुहुन्छ भने मानवको लागि सबैभन्दा ठुलो वाद भनेको पेटवाद हो।
हजुर,
हेर्नुहोस्, अब पेटवादसँग गाँसिएका कम्पोनेन्टहरू उसको सामाजिक परिवेश होला, उसको सांस्कृतिक परिवेश होला, त्यसलाई ऊ स्वतन्त्रतापूर्वक
गतिविधि गर्न पाउनु पर्यो
गर्न पाउने, त्यो लाउन खान बस्न हिँड्न पाउने, त्यो मानव केन्द्रित त्यो सहज रूपमा विश्वेश्वर प्रसाद कोइरालाले व्याख्या गर्नुभएको छ।
भनेपछि मानव केन्द्रित हुनु पर्यो। हो, गरेका थिए, गर्नुभएको थियो।
आज म भन्दैछु
भनेपछि मानव, सुन्नुहोस्, मानवले मानवीय गतिविधि मतलब त उसले उब्जाउनु पर्यो, खानु पर्यो, पेटको कुरा भयो, सांस्कृतिक परम्पराहरू भयो, गतिविधि भयो, धार्मिक संस्कारहरू भयो, त्यो गर्न पाउने।
उत्पादन वितरण तिनी उत्पादन सबै पाउनु, सबै हुनु पर्यो सर। उत्पादन हुनु पर्यो, वितरण हुनु पर्यो, न्यायपूर्ण समाजको निर्माण हुनु पर्यो, सर्वे भवन्तु सुखिनः, सबैको सर्वे हित र सुखका लागि चाहिँ एकअर्काप्रति सामाजिक सद्भावहरू यी सबै भएकोलाई त्यो त्यस्तो समाजको परिकल्पना गर्नुभएको छ। जस्तो कतिपय
तर काङ्ग्रेस यत्रो लामो समयसम्म सत्तामा बस्यो, बीपी कोइरालाको यो सिद्धान्तलाई लिएर के चाहिँ गर्यो तपाईँ एउटा भन्नुहोस् त कुनै पनि।
अब केही पनि गरेको छैन, केही पनि गरेन। I never compromise for democracy. अरू काङ्ग्रेस कहाँ पुग्छ, अबको भविष्य काङ्ग्रेसको तिमीहरूको हो, त्यो गिरिजा प्रसादले भन्नुभएको छ। प्रजातन्त्र
भनेपछि अब तपाईँ बताइदिनुहोस्, भनेपछि काङ्ग्रेसले केही पनि गरेन, गणतन्त्रप्रति पनि जनतालाई वितृष्णा जाग्यो, अघि नै भनिसक्नुभयो गणतन्त्रभन्दा त बरु राजतन्त्र नै अथवा राजाले नै बरु केही ठिक गरेको थियो कि भन्ने मान्छेलाई भावनामा आइसक्यो भनेदेखि।
अलि यहाँनिर यसरी भन्छु, काङ्ग्रेसले केही गरेन भन्नुको मतलब प्रजातन्त्र साधन हो।
हजुर
हेर्नुहोस्, बुझ्नुभयो होइन?
हजुर
मतलब राजनीतिक रूपले प्रजातन्त्र हाम्रो प्राप्तिको लागि साध्य बनाउन सकौँला हामीले, होइन?
हजुर,
त्यसलाई साधनै हामीले बनाएको छौँ। अब प्रजातन्त्रलाई हामीले जब साधन बनायौँ भने प्रजातन्त्रसँग गाँसिएका जुन कम्पोनेन्टहरू फुलफिल गर्ने, जनताका आवश्यक आधारभूत आवश्यकताहरूलाई परिपूर्ति गर्नु, राष्ट्रियताको सम्वर्धन गर्नु र यी सबै कुराहरू त प्रजातन्त्रभित्र गाँसिएका कुराहरूलाई गर्नको लागि
तपाईँ राष्ट्रियताको नयाँ कुरा उठाउनु फेरि अब हेर्नुहोस्, अघि हामीले राजतन्त्रको कुरा गऱ्यौँ, समाजवादको कुरा गऱ्यौँ, अब राष्ट्रियताको कुरा पनि उठाउनु भयो। राष्ट्रियताको मामलामा पनि नेपालमा सबैभन्दा विश्वास गर्नुपर्ने निकाय कुन हो त हामीले?
अहिले के रहेछ राष्ट्रियताको सवालमा राज संस्था अहिले हेर्नुहोस् न, जस्तो नेपालमा यत्रो भनौँ न कैयौँ वर्षसम्म हामी संविधान बनाउने कन्फ्लिक्टमा द्वन्द्वमा फस्यौँ, 12-10 वर्षसम्मको माओवादी युद्धमा फस्यौँ। हामी जुन हिसाबले नेपालमा बसेको सोसाइटी समाज थियो नि, खै त्यो आपसमा त केही पनि केही भएको थिएन नि त। राज्य नभएको अवस्थामा, सरकार नभएको अवस्थामा, जनप्रतिनिधिविहीन अवस्था भएको चाहिँ गाउँपालिकादेखि लिएर सबै हुँदाखेरि पनि हामी एकाकार सद्भाव जोडेर बसिराखेका थियौँ नि।
पनि
हो, त्यस्तो समुन्नत समाज केले बनाएको थियो त भन्दाखेरि नेपालको चाहिँ राज संस्थाले नै गराएको हो, नेपालमा हिन्दू धर्मले नै गराएको हो। ल, यी दुइटालाई फ्याँकियो।
तर दुइटै फ्याँके भनेपछि गलत गरे
हेर्नुहोस्, त्यो भएर बिल्कुल गलत हो। नेपाली काङ्ग्रेस जस्तो पार्टी हो, यसले होइन राजनैतिक रूपले गर्नु पर्थ्यो भनेपछि जाउँ न जनतामा जनसङ्ग्रह गर्नु पर्दैन थियो।
हो। त्यो त 2063 सालको संविधानमा पनि ठुल्ठुलो कुराहरूमा त जनसङ्ग्रह गर्ने भनिएको थियो,
खै त त्यो पोका पथेर गराउन ल्याएका थिए, कति हेरेको छ त्यहाँ। त्यस कारणले अहिले बनाएको संविधान लोकतान्त्रिक गणतन्त्र संविधान, त्यो गणतन्त्र भने पनि के हो, सङ्घीयता भने पनि के हो भन्ने कुराको या त बनाइदियो,
भनेपछि अर्काले बनाइदियो ड्राफ्ट, अरू संसदहरूले थपडी बजाए मात्रै।
संसदले थपडी बजाए, बनाउने तिनजना त हुन् र, सुशील कोइराला सँग दुई तिनजना काङ्ग्रेसका, दुई तिनजना माओवादीका, दुई तिनजना एमालेका।
संसदहरू त सभासदहरू त
सभासदले क्या के कुरा उठायो भने त्यहाँ कोही बोलेको छ, त्यो थपडी ताली बजाए, उही चाहिँ त्यो कोही भजन कीर्तन गाएको बेला न हो।
उनीहरू त खालि थपडी बजाउन गएका जस्तो मात्रै भयो। भनेपछि अब त्यसो भए तपाईँले अन्तिम, हामी अन्तिमतिर जाउँ, तपाईँ हाम्रो देशको नागरिकहरू जो राष्ट्रियताको लागि दिनरात चिन्तित भइरहेका छन्, देश नेपाल नै गुम्ने हो कि भनेर त्रसित भइरहेका छन्, त्यस्ता नागरिकहरू जे पनि गर्न अहिले तयार छन्, ती नागरिकहरूलाई तपाईँ के सुझाव दिनुहुन्छ?
ती नागरिकहरूलाई म इमान्दारीपूर्वक यहीँ तपाईँकै यो मिडियाबाट म आह्वान गर्न चाहन्छु कि वैदिक सनातन हिन्दू धर्म स्थापित गर्नको लागि मनसा कर्मणा वाचा सडकमा आउनुहोस् र अब राज संस्था नेपालको लागि अपरिहार्य हो भन्ने कुरा नेपालका राजनीतिक दलहरूले प्रमाणित गरिदिइसके र राज संस्थालाई पनि म हिजो शाही शासनकाल हामीले लेख्ने गरेका छौँ, तपाईँ हामीले लेख्ने गरेको शाही शासनकालको उपमा र उदाहरण दिने हिसाबले होइन कि प्रजातन्त्र नेपाली जनताको आवश्यकता र अपरिहार्य बनिसक्यो। त्यो चिजलाई राखेर 2047 को संविधानलाई एक्सेप्ट गरेर राजा महाराजा आउनुहुन्छ भने मेरो त चाहिँ समर्थन छ। ल
हस्, समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँले पनि यसो आएको बेला मौका दिनुभयो, त्यसको लागि पनि धन्यवाद। दर्शकहरूलाई पनि म हार्दिक नमन गर्छु।
अहिले हामीसँग कुराकानी गर्दै हुन्थ्यो नेपाल प्रेस यूनियनका पूर्व केन्द्रीय अध्यक्ष, जो अहिले 35 वर्षदेखि पत्रकारिता गरेर अहिले गाउँ बुझ्दै हुनुहुन्छ, गाउँको विकासमा अथवा गाउँको मानिसहरूको सामाजिक परिवेश बुझ्दै हुनुहुन्छ। उहाँले तपाईँहरूलाई अहिले बताउनु भयो, तपाईँहरूले सुन्नुभयो कि नेपालमा गणतन्त्र भन्ने थाहा नपाइकन नागरिकहरू त्यसमा हुम्मिए र अहिले आएर गणतन्त्रले जुन क्रियाकलाप गर्यो अथवा गणतन्त्रको नेतृत्व गर्ने निकायहरूले जस्तो क्रियाकलाप गर्यो त्यो क्रियाकलाप हेरेपछि, अनुभूति गरेपछि नागरिकहरू ओहो यो गणतन्त्र भन्दा त पहिलेको राज संस्था नै केही मानामा भए पनि ठिक थियो भन्ने निष्कर्षमा गाउँलेहरू पुगिसकेका छन्। र अहिलेको निकास भनेको त्यही 2047 सालको संविधानलाई फेरि जीवित गरेर प्रजातन्त्र र राजतन्त्र, संवैधानिक राजतन्त्रलाई सँगसँगै राखेर अघि बढियो भने र आधारभूत आवश्यकताहरू जनताको परिपूर्ति गर्नको लागि बीपीको समाजवाद अन्तर्गत रहेर हिँड्यो भने मात्र अबको भलाइ छ भनेर बताउनु भएको छ। आजलाई यति नै, धन्यवाद।